नमस्कार, हार्दिक स्वागत छ हाम्रो मार्गदर्शन टिभीमा। हजुरहरूले यस च्यानल मार्फत हरेक महिनाको मासिक राशिफल र ज्योतिष वास्तु सम्बन्धी र अरू धार्मिक गतिविधिहरू सुन्न र हेर्न पाउनुहुनेछ। कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकैको घन्टीलाई पनि दबाउनुहोला। 2076 साल पुस महिनाको राशिफल लिएर म उपस्थित भएको छु। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो महिना व्यापारबाट राम्रो लाभ भए पनि नोकरीमा भने अबजस खेप्नुपर्ने देखिन्छ। अनावश्यक काममा खर्च हुने, मान सम्मान मिल्नुका साथै व्यापारबाट लाभ हुनेछ। प्रयत्न गर्दा यो महिनामा नयाँ काम सुरु गर्न सकिनेछ। धर्म, कर्म र समाजसेवामूलक क्रियाकलापमा रुचि बढ्ने देखिन्छ। केही चुनौती र अप्ठ्यारा परिस्थितिहरूसँग भने सङ्घर्ष गर्नुपर्ला। मान्यजनहरूसँग मतभेद देखा पर्न सक्छ। चोटपटक, अस्वस्थता र पारिवारिक असमझदारीले काममा विलम्ब हुने देखिन्छ। तापनि परिस्थितिको सङ्क्रमण पार गर्दै विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ। लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। मेहनत गर्दा अध्ययनमा प्रगति हुने देखिन्छ। व्यवसायमा बिस्तारै फाइदा हुनेछ। अवसरवादीहरूबाट सजग रहनुहोला। पारिवारिक विवाद सम्झौतामा टुङ्गिनेछ। प्रेम र मित्रताको बन्धन कसिने देखिन्छ यो महिना हजुरहरूको। दोस्रो राशि वृष राशि। वृष राशि हुनेहरूका लागि यो पुस महिना पढाइमा कमजोर तथा नोकरीमा पदोन्नतिको योग रहेको छ। राजनीतिक र सामाजिक प्रभाव कमजोर बन्नाले यो महिना केही सङ्घर्षमय रहनेछ। स्वास्थ्यमा कमजोरी र परिवारमा असमझदारी बढ्ने समय रहेको छ। प्रतिस्पर्धामा साथ दिनेहरू कम हुनेछन् भने आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। वैधानिक समस्याले व्यवसाय र आयमूलक काममा मन्दी आउन सक्नेछ। स्वास्थ्यमा समस्या र चोटपटकको योग रहेको छ, सजग रहनुहोला। प्रतिकूल परिस्थितिमा कामको चाप बढ्नेछ। आय आर्जनमा कमी आउनेछ र खर्च बढ्ने देखिन्छ। शुभचिन्तकहरूको सहयोगले मात्र चुनौती पन्साएर परिस्थिति अनुकूल बनाउन सकिनेछ भने नशा तथा रुगाखोकी जस्तो समस्याले सताउनेछ, सजग रहनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यो महिना पारिवारिक समस्या उत्पन्न हुने देखिन्छ। व्यापारमा राम्रो लाभ हुनाले आर्थिक स्थितिमा सुधार आउनेछ। आश मारेको काम सम्पादन हुनाले उत्साह जाग्नेछ। विभिन्न अवसर प्राप्त हुनाले जोस जागर बढ्ने देखिन्छ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने साइत जुर्नेछ। सोखले खर्च बढाए पनि मनपर्ने भौतिक साधन, सवारी साधन आदि जोड्ने समय रहेको छ। लगानी बढाउनु परे पनि व्यवसायमा नयाँ कामको थालनी हुनेछ। मित्रताको बन्धन प्रकट हुनेछ। प्रेम सम्बन्धले वैवाहिक मार्ग अवलम्बन गर्ने समय रहेको छ। तर अरूका विषयमा चासो राख्नाले आत्मसम्मानमा चोट पुर्याउन सक्छ, सजग रहनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो महिना भूमि तथा वाहन सम्बन्धी झमेलामा फस्नुपर्ने देखिन्छ। आँटेका काम बन्नाले उत्साह जाग्नेछ। नयाँ उद्योग वा व्यवसाय प्रारम्भ गर्ने समय रहेको छ। आर्थिक समस्या सुल्झनुका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। आँट र लगनशीलताले सफलता प्राप्त हुनेछ। वर्गीय हक हितका लागि गरिएको प्रयत्नले दिगो फाइदा दिलाउनेछ। प्रतिस्पर्धाको दौडमा अग्रस्थान हासिल गर्ने विशेष उपलब्धि प्राप्त गर्न सकिनेछ। शत्रुबाधा, मुद्दा मामिला वा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। साझेदारी तथा सगोलको सम्पत्तिमा केही विवाद आउन सक्छ, तापनि मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्नेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि यो महिना धार्मिक र सामाजिक काममा समय बित्ने देखिन्छ। अवसरका लागि केही दौडधुप गर्नुपर्ला। स्वास्थ्यमा मौसमी समस्या देखा पर्नेछ। आँटेका काममा केही विलम्ब हुने देखिन्छ, तापनि शुभचिन्तकहरूको साथ जुट्नाले फाइदा उठाउन सकिनेछ। गुरुजनहरूको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला प्राप्त हुनेछ। सन्तानका माध्यमबाट पनि लाभ मिल्ने देखिन्छ, तर आफन्तसँग मतभेद बढ्नाले मन अशान्त रहनेछ। परिस्थितिवश साथीभाइ टाढिनेछन्।
काम बिग्रने डरले सताउन सक्छ, तापनि भौतिक क्षमता बढ्नुका साथै अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अड्किएका काम पुनः प्रारम्भ हुनेछन्। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बढ्न सफल भइनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो महिना व्यापार मन्द गतिमा चल्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। असंयम व्यवहारले समस्या निम्त्याउनेछ। निकटजनहरूसँग बिना कारण विवाद हुन सक्छ। परिवारजनको स्वास्थ्य बिग्रनाले त्यसप्रति चिन्ता बढ्नेछ। घर जग्गा वा स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। अरूको भर पर्दा चिताएको काम रोकिन सक्नेछ। तापनि कृषि र भूमिबाट सामान्य फाइदा भइरहनेछ। साथीभाइ र बन्धुबान्धवहरूको सहयोग जुट्नाले परिस्थिति अनुकूल बनाउन सफल भइनेछ। लगनशीलताले व्यावसायिक मार्ग पत्ता लगाउन सकिनेछ। तत्काल धेरै फाइदा नभए पनि पछिका लागि विशेष कामको थालनी हुन सक्छ। मेहनतले मात्र जीवनशैलीमा परिवर्तन ल्याउन सक्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो महिना शत्रु बढ्नाले निद्रा पर्ने छैन। विभिन्न अवसर जुट्नाले यो महिना निकै लाभदायक रहनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। व्यापार तथा उद्योग धन्दामा विशेष सफलता पाइनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन्। रोगबाट छुटकारा मिल्नेछ। घरमा सुख समृद्धि बढ्नेछ। पहिलेको कामले प्रतिष्ठा दिलाउनेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउन सक्ने देखिन्छ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्नेछ। उद्योग धन्दामा पनि सफलता प्राप्त हुनेछ। दाजुभाइबीच आत्मीयता बढ्नेछ। प्रतिष्ठित व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछन्। लगनशीलताले सफलताको उचाइमा पुर्याउन सक्नेछ। कीर्तिमानी काम शुभारम्भ गर्न सकिनेछ। सानो प्रयत्नले जीवनशैलीमा सुधार आउने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि भएकाहरूका लागि यो महिना अर्काको काममा समय बित्नाले आफ्नो काम अधुरै रहने देखिन्छ। अवसरका लागि केही दौडधुप गर्नुपर्ला। शिर आँखाको समस्याले सताउन सक्नेछ, सजग रहनुहोला। हिम्मतले काम सम्पादन हुनेछ, तर छिट्टै अरूको विश्वास गर्ने बानीले समस्या निम्त्याउन सक्छ। नाम चलेका व्यक्तिहरूले धोका दिन सक्नेछन्। ठगीमा परिने समय रहेकाले धनमाल सुरक्षामा सजग रहनुहोला। प्रयत्न गर्दा अप्ठ्यारै काम पनि सम्पन्न हुनेछन्। प्रतिद्वन्द्वीहरूलाई पछि पार्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिने देखिन्छ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। बहुमूल्य धातु जोड्ने योग रहेको छ। सामाजिक प्रतिष्ठा पाइनेछ। अनावश्यक धन खर्च हुन सक्छ, सजग रहनुहोला। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्ने देखिन्छ। धनुराशि। धनुराशि भएकाहरूका लागि यो महिना खर्चलाई आम्दानीले धान्न गाह्रो पर्ने देखिन्छ। उच्च रक्तचाप, टाउको दुखाइ, आँखाको समस्याले सताउन सक्छ। आफ्नो कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्नेछ। फाइदा उठाउन परिस्थितिसँग सङ्घर्ष गर्नुपर्ला। समयमा काम गर्न नसक्दा हातबाट अवसर फुत्कन सक्नेछ। आफन्तसँग असमझदारी बढ्ने सम्भावना देखिएकोले व्यवहारमा सजग रहनुहोला। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। मेहनतले सफलताको मार्ग पछ्याउन सकिनेछ। वस्त्र, भोजन तथा सामान्य उपहार हातलागी हुनेछ। कृषि तथा पशुधनबाट फाइदा पुग्नेछ। खर्च लागे पनि देश विदेशको यात्रा गर्ने अवसर जुट्न सक्छ, तर आम्दानी र खर्चको सन्तुलन मिलाउन नसक्दा आर्थिक समस्याले सताउन सक्नेछ। मकर राशि। मकर राशि भएकाहरूका लागि यो महिना नोकरी तथा सामाजिक कार्यमा मान सम्मान मिल्ने देखिन्छ। पारिवारिक वातावरण धमिलिनेछ। यस महिनामा खर्चिलो काम गर्नुपर्दा धेरै रकम जुटाउनु पर्ने हुन सक्छ। केही व्यावहारिक उतार चढाव आउन सक्नेछ। आम्दानीको तुलनामा बढी खर्च हुनाले आर्थिक समस्या देखा पर्ने देखिन्छ। अप्ठ्यारो समयमा आशा देखाउनेहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्नेछन्। सरकारी निकायबाट हुने करिकडाउको शिकार भइनेछ। दौडधुप र लगनशीलताले मात्र काम सम्पादन हुने देखिन्छ। शुभचिन्तकहरूको सहयोग र सद्भाव प्राप्त हुनाले आँटेको काम प्रारम्भ हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। प्रयत्न गर्दा विदेश जाने अवसर प्राप्त हुने देखिन्छ। आफन्तजन बिना कारण टाढिने सम्भावना रहेकाले संयमतापूर्वक व्यवहार गर्नुहोला। कुम्भ राशि। कुम्भ राशि भएकाहरूका लागि यो महिना पुर्ख्यौली सम्पत्ति र वाहन सम्बन्धी झमेलामा फस्नुपर्ने देखिन्छ। सजग रहनुहोला। विभिन्न अवसर प्राप्त हुनाले यो महिना उत्साहजनक रहनेछ। नोकरी, व्यापार तथा साझेदारीमा विशेष फाइदा हुनेछ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। कृषि पशुपालनबाट लाभ हुनेछ। अग्रजहरूको सहयोगले महत्त्वाकांक्षी काम प्रारम्भ हुन सक्नेछ। सुखद समाचारले उत्साह जगाउनेछ। मान सम्मान प्राप्त हुने योग रहेको छ। प्रशस्तै आम्दानी बढ्नेछ। अध्ययनमा राम्रो प्रगति हुने समय रहेको छ। शत्रु परास्त हुनेछन् भने रोगबाट छुटकारा मिल्दै मिल्दै जानेछ। भाग्यले असल प्रेमपात्र जुटाउन सक्नेछ। घर गृहस्थीमा मन रमाउनेछ। परिवारजनमा आत्मीय भाव र विलासिता बढ्नेछ। सबै महत्त्वाकांक्षा पुरा नभए पनि दिगो फाइदा हुने काममा जग बसाउने अवसर प्राप्त हुनेछ। मीन राशि। मीन राशि भएकाहरूका लागि यो महिना प्रयत्न गर्दा महत्त्वाकांक्षी काम बन्न सक्नेछ। नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना रहेको छ। आँटेका काममा सफलता मिल्नुका साथै नाम दाम र इनाम हात पर्न सक्नेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त हुनेछ। व्यापार तथा उद्योगतर्फ मनज्ञ फाइदा हुनेछ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर रहेको छ। कृषिकर्म एवं पशु व्यवसायबाट मनज्ञ लाभ हुने देखिन्छ। कृतिमानी कामको यश लिने अवसर प्राप्त हुनेछ। मेहनतले सजिलै लक्ष्यमा पुर्याउने देखिन्छ। समय दिन नसक्दा घर परिवारमा भने असमझदारी बढ्न सक्छ। तापनि प्रेम र मित्रताको बन्धन कसिनेछ। स्वास्थ्यका लागि खानपान र विश्रामको ध्यान पुर्याउनुहोला। हजुरहरूले यो भिडियोमा सुन्नुभयो मेषदेखि मीन राशिसम्मको यो महिनाको राशिफल र राशिफलले जे जस्तो बताए तापनि यो महिना हजुरहरूको लागि शुभ रहोस्, सुख शान्ति समृद्धि मिलोस्। हस्त नमस्कार।